Hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। म पनि सन्चै आरामै नै छु। म चाहिँ अहिले यहाँ धानबारीमा छु। धान चाहिँ हाम्रो यस्तो भयो साथीहरू, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। मजाले हुर्किँदैछन् धानहरू चाहिँ। पानी पनि प्रशस्त रूपमा पाइरहेको छ धानले, किनकि हाम्रो खोला नजिक धान भएको हुँदा प्रशस्त रूपमा पानी पाएको हो साथीहरू। म चाहिँ देख्न सक्नुहुन्छ यहाँ धानबारीमा छु। यही हो हाम्रो धानबारी खेत, यही हो साथीहरू। देख्न सक्नुहुन्छ खेत चाहिँ मजाले हरियाली छाएको छ साथीहरू, जताततै। माथितिर पनि देख्न सक्नुहुन्छ, पारीतिर देख्न सक्नुहुन्छ, हरियाली छ एकदमै। सबै हरियो घाँसहरू चाहिँ राम्रोसँग पलाएको छ साथीहरू। तपाईहरुले चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु, किनकि सब्सक्राइबको आवश्यक छ, सपोर्टको आवश्यक छ साथीहरू। देख्न सक्नुहुन्छ खोलामा पनि हल्का भल आएको अवस्था छ। देख्न सक्नुहुन्छ यो खेतको आली आली हो, आलीबाट चाहिँ म हिँडिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग पानी पाएको छ धानले। यो चाहिँ खनियो भन्छ हाम्रो ठाउँतिर, तपाईँको ठाउँतिर के भन्छ त्यो चाहिँ कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। यो चाहिँ घट्टको कुलो हो। यसरी घट्टमा कुलो बनाएर पानी चाहिँ गएर घट्ट चल्ने हो। यो चाहिँ अब सिँचाइको लागि पानी यसरी यहाँबाट जान्छ। त्यही साथीहरू, साथ र सपोर्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। म चाहिँ गोरु र बाख्रा लिएर आएको हो आज पनि खेत हेर्न, र गोरु बाख्रा पनि साथमा लिएर आएको छु। देख्न सक्नुहुन्छ यति चिप्लो छ, हिँड्न पनि गाह्रो छ। यो चाहिँ घट्टको कुलो हो साथीहरू। घट्टको मुहान पनि मैले तपाईँलाई अवश्य देखाउने नै छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। म चाहिँ घट्टको कुलो देखाइरहेको छु अहिले। मैले यहाँबाट चाहिँ यो पानीलाई चाहिँ, यो बाँधलाई चाहिँ तानेर चाहिँ यसरी यता फाल्न पनि सकिन्छ नचाहिएको अवस्थामा। यही हो घट्टको कुलो चाहिँ यहाँ छ। त्यही हो, बर्खा सिजन छ, कहिले घाम लाग्छ त कहिले पानी पर्छ नै। पानी चाहिँ त्यस्तो परेको त छैन। हेर्नुहुन्छ पुरै घारी नै घारी छ। यस्तो घारीमा सर्प बस्छ, हल्का डर हुन्छ। देख्न सक्नुहुन्छ सिस्नो, सिस्नोलाई चाहिँ यसरी हटाएर अगाडि बढ्नुपर्ने हुन्छ। सिस्नो घारी मात्रै छ साथीहरू। पानी पर्छ क्या हो। केराको बुट्टाहरू, गोरु चाहिँ मजाले चरिरहेको रहेछ। एकदम राम्रो तरिकाले गोरु चरिरहेको छ। ठिक छ, के छ? यहाँ लागेको छ नि। देख्न सक्नुहुन्छ गोरु यसरी चलायो भने केही गर्दैन, हटिन्छ। ए चर चर। अर्को चाहिँ यहाँ छ। के छ? ठिक छ। घट्टको पानीको मुहान पनि देखाउँछु साथीहरू तपाईँहरूलाई। यता अगाडि छ घट्टको पानीको मुहान।
कुलो यही भएको। मुहान चाहिँ यहाँ अगाडि छ, हल्का यता अगाडि छ। तपाईहरुलाई चाहिँ देखाउँछु। यसरी भल रोक्नको लागि यहाँ चाहिँ जाली पनि लगाइएको छ। खोला चाहिँ त्यता भयो। देख्न सक्नुहुन्छ यो पनि कुलो नै हो, घट्टको कुलो हो यो। म चाहिँ यताबाट भन्दा पनि यताबाट जान्छु। देख्न सक्नुहुन्छ यस्तो काँसघारी छ। अलिअलि पानी परेको कारणले गर्दा खोला चाहिँ हल्का धमिलो धमिलो आएको छ साथीहरू। खोलाको मुहान चाहिँ देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ खोलाको मुहान होइन कि कुलोको मुहान हो साथीहरू। यता माथिबाट टक्क यो चाहिँ कुलोको मुहान हो साथीहरू, देख्न सक्नुहुन्छ। सर माथिबाट चाहिँ सर्लक्कै परेर यहाँ यसरी आएको छ साथीहरू कुलो। र खेतमा पानी पनि सिँचाइ भएको छ, घट्टमा पिठो पनि पिस्ने काम भएको छ, देख्न सक्नुहुन्छ तपाईहरू। खासमा चाहिँ म बाख्रा र गोरु गोठला आएको हो साथीहरू। देख्न सक्नुहुन्छ कोही बाख्रा अगाएर बसिरहेका छन् भने कोही बाख्रा यसरी चरिरहेका छन्। खोला चाहिँ हल्का हल्का भलाएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पराजुली खोला हो साथीहरू। खानेपानीको पाइपलाइन भएको यो यहाँ माथिबाट चाहिँ ल्याएको छ। देख्न सक्नुहुन्छ बाख्रा चाहिँ यसरी चरिरहेको छन्। यी बाख्रा चाहिँ बसिरहेको छ। मैले त्यहाँ बस्ने भनेर यहाँ धुर्सेलीको ल्याएर बसेको थिएँ, यो बाख्रा आएर बसिदियो। अच्छा, यसरी बसिरहेको छ बाख्रा। बाख्रामा चाहिँ यो घन्टी हो, जान्छ हुन्छ यसरी घन्टी। यो घन्टी चाहिँ लाउनुको कारण चाहिँ के हो भनेपछि बाख्रा चाहिँ नहराओस् भनेर हो। यो चाहिँ बाख्रा चाहिँ वनमा हराइगयो भने बाइचान्स यसको घन्टी बजेको सुनेर चाहिँ हामीले यसलाई चाहिँ खोजिरहेको हुन्छौँ। यो चाहिँ यो घन्टीको आधारमा चाहिँ पत्ता लाग्छ भनौँ न जङ्गलमा हराएपछि। त्यही साथीहरू, यो चाहिँ सबैभन्दा मुल्ली बाख्रा हो, सबैभन्दा हेड बाख्रा हो। यो बाख्राभरिको प्रमुख चाहिँ यो हो साथीहरू। यसको चाहिँ छोरी हो यो, एकदम राम्रो छ। भाग्यो, एकदम मजाले बाख्राहरू चर्छन्। अब बिस्तारै बाख्रालाई घरतिर लैजानुपर्ने हुन्छ। लग्छौँ होला पनि, अब लग्छु होला अब मैले। त्यही साथीहरू सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। ल साथीहरू, पानी परिरहेको छ मस्तले। आजको भिडियोलाई इन्डिङ गर्न चाहन्छु। See you in the next video.